सन्धिखर्क नगरपालिकासँग साथी भनेर यो कार्यक्रमलाई राखेका छौँ र यसलाई मैले सरसर्ती बताउन गइरहेको छु। र सन्धिखर्क नगर हामी साथीभित्र प्रवेश गर्नभन्दा पहिला हामी जिल्लामा स्थिति यस्तो छ, अहिलेसम्म पनि 194वटा सहकारी संस्था छौँ। यसमा बचत तथा ऋण 73वटा छौँ, एक्टिभ चाहिँ 50वटा जति संस्था देखिएको छ हामीले अहिलेसम्म देख्दा। यसलाई पनि मैले सरसर्ती जो लगेँ र हाम्रो 26,145 जना जतिको सहभागिता छ, सदस्यहरू हुनुहुन्छ प्रत्येक जिल्लाभरिबाट प्रत्येक संस्थामा गरेर, यो बचत कृषि सबमा गरेर सहकारीमा आबद्धता र आबद्धताको हिसाबले हेर्दा महिला सदस्य 62.78 हुनुहुन्छ भने पुरुष सदस्य 32.21 हुनुहुन्छ।
26,145।
यसरी गर्दा है सञ्चालकको सब स्थितिको यो डाटा हो, यो विभागको 73-74 सम्मको डाटाको आधारमा राखिएको कुरा हो। र अर्को कुरा हाम्रो जिल्लामा सहकारीमा कसरी पुँजी परिचालन भएको छ भनेर डाटा र हामीले गरेको ऱ्यान्डमली सर्वे
सानो कुरा रोके है तपाईँले, यो हाम्रो अघि सकभरि
यो पालिकाको होइन, जिल्लाको जिल्लाको।
पालिका जिल्लाभरिकै छ,
यो
कति सहकारी कस्तो रहेछ भनेर बताउन खोजेको।
ओके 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 ओके।
र हाम्रो उसमा चाहिँ के रहेछ भन्दा लगभग 10 करोडको हामीले चाहिँ सर्वे गर्दा 10 करोड बराबरको चुक्ता सेयर पुँजी परिचालन भएको लाग्छ हाम्रो जिल्लामा। तर विभागको डाटामा 73-74 सम्म 7 करोड 23 लाखको छ र बचत सङ्कलन चाहिँ 38 करोड 88 लाख, यो एक्ज्याक्ट फिगर हो विभागको। तर हामीले चाहिँ सर्वे गर्दा 60 करोडभन्दा बढी बचत सङ्कलन भएको छ जिल्लामा। त्यसपछि जगेडा कोष अब संस्थाको एकदमै हट नै हो, सरले बुझ्नुहुन्छ त्यो कुरा अझ झनै। त्यसमा गर्दा 3 करोड 50 लाख भएको देख्छौँ हामीले सबको अडिटलाई ऱ्यान्डमली सर्वे यो त्यो अन्दाजी भनेका छौँ। र यता गर्दा 2 करोड 70 लाख छ र लगभग 1 अरब पुँजी परिचालन भएको हामीलाई लागेको छ। विभागको डाटा अनुसार 55 करोड जतिको छ। सदस्य सङ्ख्या चाहिँ के हो भन्दा 26,145 ठिकै होला, किन भन्दा दोहोरिरहेछौँ कि एकजना 5वटा संस्थामा पनि छौँ सबै अब जिल्लाभरिको। अन्त गोखुङ्गाको मान्छे गोखुङ्गा भएर हंसपुर पनि छ, यहाँ पनि छ भन्ने खालको स्थिति छ। एक्ज्याक्ट ऋण लगानी 85 करोड लागेको हामीले अन्दाज गरेका छौँ सहकारीबाट र खास विभागको डाटा अनुसार 5 करोड 17 लाख छ। यो चाहिँ अलिकति जिल्लाको यस्तो छ भनेर देखाउन मात्र खोजेको, यसको डिटेल चाहिए सब हामीसँग छ, हामीले उपलब्ध गराउन सक्छौँ जिल्लाको। र अब त्यसपछि यहाँ हेर्दा चाहिँ 50 लाखभन्दा माथिका 95वटा संस्था छन् कि जस्तो लाग्छ, 50 लाखसम्मका कि जिल्लामा 50 लाखदेखि 1 करोडका 29 संस्था छन्, 1 करोडदेखि 5 करोडसम्मका 12वटा संस्था छन्, 5 करोडभन्दा माथि कारोबार गर्ने 6वटा संस्था छन् र 52वटा संस्था चाहिँ कारोबार नगर्ने छन् कि भन्ने हामीलाई लागेको निकालेको। अलिकति हामी सहकारीका डाटाहरू डिभिजन सहकारी कार्यालय र स्थानीय तहलाई हस्तान्तरण गर्दा सब भूमिका समन्वयन गर्ने काम हामीले यहीँ साथीबाटै गरिदिएका थियौँ। त्यो भएको भएर र 21वटा महिलाले मात्र सञ्चालन गरेका सहकारी भएको भएर सदस्य त्यहाँ बढी देखिनु भएको। अब हामी सिधै साथीमा प्रवेश गरौँ, टाइम कम छ, त्यही भएर मैले सरसर्ती हामीले चाहिँ 2069 साल भदौ 21 गते एउटा परिकल्पना गऱ्यौँ, के भने आर्थिक उन्नतिको सहयात्री तपाईँ हाम्रो सुख दुःखको साथी भन्ने मान्यता स्थापित गराउनलाई यो संस्था खोल्यौँ। यही खास गरी सन्धिखर्कका सक्रिय युवाहरूको समूह मिलेर तत्काल 2069 आज 7 वर्ष भएको छ र यसमा चाहिँ अर्घाखाँची युवा परिषद चाहिँ ब्याकअपमा छ।
61मा ए 59।
हाम्रो युवा परिषदबाट हौसला भयो हामीलाई, 61 सालमा युवा परिषद खोल्यौँ, त्यसपछि त्यही युवाहरूको समूहले सबैलाई लाँदै यसरी गयौँ। र हामीले हाम्रो चाहिँ मिसन भनेको के हो भन्दा सदस्यहरूको चाहना अनुसार उनीहरूको आर्थिक उन्नति र सेवाका लागि अत्याधुनिक प्रविधियुक्त सर्वसुलभ वित्तीय तथा अन्य सेवा प्रदान गर्ने भन्यौँ। त्यो गर्दा चाहिँ हामीले सुरुबाटै जिल्लामा सफ्टवेयरको काम पनि सुरुवात गऱ्यौँ। त्यसैसँगै अब सरलाई अघि भने युटिलिटीका पेमेन्टहरू दिनको लागि यस्तो अप्ठ्यारो परेको छ, यसरी जाउँ भन्ने कुरो हाम्रो यो मिसनलाई चाहिँ पुरा गर्नको लागि हो। र हामी 2084 सम्मको एउटा लामो लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। 3 वर्षीय रणनीतिक योजनाका साथ 84 सालमा चाहिँ हामी 62 करोड 50 लाखको पुँजी हुनेछ, 5 करोडको सेयर हुनेछ, बचत सङ्कलन हाम्रो साथीले मात्र 50 करोड गर्नेछ, ऋण लगानी 45 करोड गर्नेछ, संस्थागत कोषहरू हुन्छन् जो चाहिँ संस्थाको स्ट्रङ रूपमा 7 करोड बनाउनेछौँ र 4000 सदस्य पुर्याउने भनेर 3वटा सेवा केन्द्र कम्तीमा 1 करोडको आफ्नै भवन हुने तरिकाले 84 सालमा पुग्ने हामीले लक्ष्य राखेर खुसी सदस्य, सन्तुष्ट कर्मचारी, प्रतिष्ठित सञ्चालक र सक्षम संस्था बनाउने हाम्रो योजना छ। अब यो योजनालाई पार गर्दै जाँदा हामी सुरुमै हौसला प्राप्त भएको छ। डिभिजन सहकारी कार्यालय कपिलवस्तुबाट दुई दुई पटक उत्कृष्ट सहकारी संस्थाको रूपमा पुरस्कृत भएका छौँ।
नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घले अस्ति भर्खरै बुटोल क्षेत्रले हेर्नेमा उत्कृष्ट संस्थाको रूपमा पुरस्कृत गर्यो र धेरै 3-4वटा अन्य संस्थाबाट पनि पुरस्कृत भइसकेका छौँ। र हाम्रो अघि विगत 6 वर्षको इतिहास हेर्दा 507बाट सुरु भएको 1893मा थियौँ पोहोर सालसम्म सदस्य। सेयर पुँजी चाहिँ 38,46,900बाट सुरु भएको 1,65,39,600सम्म पुग्यौँ। गर्दा गर्दै नाफाको रेट पनि हामी त्यही अनुसार 8 लाख 11 लाख, त्यहाँबाट 7 लाख हामी कर तिर्न पर्यो गाविस पछि उ भइसकेपछि त्यहाँ अलिकति थोरै देखिएको, नत्र नाफाको रेन्ज बढेकै थियो। त्यो गर्दै गर्दै हामी 24 लाखसम्म पुगेका थियौँ। र अर्घाखाँची जिल्लाबाट आयकर सबैभन्दा बढी तिर्ने, शुद्ध आयकर तिर्ने संस्था पनि साथी बचत तथा ऋण सहकारी संस्था हो। र गएको वर्ष पनि हामी 6,000 रुपियाँले कम थियौँ। प्रदीप मिश्रले पाएका थिए हामी प्रदीप मिश्रले भन्दा 6,000 रुपियाँ घटी तिरेका थियौँ उहाँहरूको उ गर्दा भनिसकेपछि त्योमा
6,09,000।
एकछिन है सर।
6,09,358 रुपियाँ चाहिँ आयकर मात्रै तिरेका छौँ। तर ब्याज कर त्यसपछि गएर अन्य करहरू हेर्दा चाहिँ 15 लाखको हाराहारीमा यो संस्थाले तिर्ने गरेका छ।
यो चाहिँ 1 करोड 65
6,72,70,462 यो पोहोर सालको सर, अहिलेको फेरि हजुर यो हाम्रो 6 वर्षको आर्थिक वित्तीय सूचाङ्क हो।
ठिक छ, ठिक छ।
र यसलाई अब सरसर्ती पुरै पढ्नु पर्छ जस्तो लाग्यो, टाइम लाग्छ कि जस्तो लाग्छ।
हाम्रो ऋण परिचालन कति भएको छ?
ऋण परिचालन चाहिँ हाम्रो पोहोर साल चाहिँ 5,33,85,325 छ।
5 करोड ठिक
7 करोड 12 लाख 17,412,
7 करोड 12 लाख।
7 करोड 12 लाख।
17,412। यो रिपोर्ट छ दाइ,
ठिक छ, हुन्छ हुन्छ, यति बस हुन्छ
यसलाई अगाडि बढाउँछ।
हुन्छ हुन्छ।
अनि यो अलिकति हामीले ग्राफिकल्ली हेर्दा लगानी, बचत, सेयर र पुँजी को हिसाबको हाम्रो ग्राफ हो। 2069 सालदेखि 74 सालसम्मको, 74-75।
त्यसलाई किताब त सर उता उता यसो मिल्दैन।
त्यसपछि यो अहिलेको वर्षको हजुरहरूलाई अब बताउन थालेँ। अडिटको अझै फाइनल भर्सन आएको छैन, काठमाडौँबाट हुन्छ। रफली अडिटको आएकोले त्यसको आधारमा यो वर्ष चाहिँ हामीले सदस्य सङ्ख्या के गरेका छौँ भन्दा 2226 पुर्याएका छौँ यो वर्षको सदस्य सङ्ख्या। तर हामीले के प्रस्ताव गरेका थियौँ भन्दा 2000 जस सदस्य बनाउँछौँ भनेर हामीले पोहोर साल रिपोर्ट पेस गरेका थियौँ। त्यो लक्ष्यलाई 17.59%ले वृद्धि भएर 2226 पुर्याएका छौँ। र यो वर्ष सेयर पुँजी हामीले 1,80,39,600 पुर्याउने लक्ष्य राखेका थियौँ, तर हामी 1,81,14,400 पुर्याउन सफल भएका छौँ। र संस्था चाहिँ 11,03,18,000को बनाउनेमा 11,40,00,000को चाहिँ हामीले बनाउन सफल भयौँ पुँजी तथा दायित्व कुल सम्पत्ति यो वर्षको।
पुँजी 18 लाख
त्यसपछि यो वर्ष हामीले अलिकति दैनिक बचतमा हामी प्रत्येक वर्ष जान्छौँ र बजारबाट दैनिक बचतमा 26,87,91,638 उठाउँछौँ।
गोलाइ निस्केको
त्यसपछि दिनको 5-6 लाख उठ्छ, त्यहाँबाट दिनको 5-6 लाख नै विथड्र हुन्छ कि, किन भन्दा हामी एउटा सदस्यहरूको बाक्साको रूपमा पनि काम गरिरहेका छौँ। त्यो भएर यही वर्ष फेरि 25,37,51,435 रुपियाँ चाहिँ फिर्ता पनि गऱ्यौँ, त्यो उठाए पनि।
बचत भनेको हाम्रो 26 करोड हो।
हजुर।
26,000।
त्यसपछि होइन, त्यो सङ्कलन मात्र हो, तर हामीसँग भएको बचत चाहिँ अहिले चाहिँ 8,35,73,671 रुपियाँ
सङ्कलन र बचत
त्यो डेली बचतले यस्तो बनाएको
हो। डेली बचतले त्यो बनाएको।
टोटल टर्नओभर
सङ्कलन र फिर्ता भयो फेरि।
हाम्रो स्थिर बचत भनेको 8 करोड हो।
हजुर हजुर, 8,35,73,671 रुपियाँ हो।
8 करोड
8 करोड 35 लाख
र यो वर्ष हामी नाफा चाहिँ 26,67,053 रुपियाँ नाफा गर्न सफल भयौँ।
कति? 36 लाख
36,67,053 रुपियाँ।
36 लाख 67,000।
यो चाहिँ अलिकति 2-4 रुपियाँ चाहिँ फरक पर्न सक्छ, फाइनल अडिट नआएको भएर मैले रातोमा त्यहाँ लगाएको छु।
गत वर्षको नाफा कति हो हामीले?
गत वर्षको चाहिँ कति
26
28 के अरे 26 लाख जति थियो गत वर्षको।
गत वर्ष 26 लाख, 26 लाख पुग्न पनि 27
ठिक छ।
नाफा खुद नाफा हो।
हजुर, 27,74,671 रुपियाँ छ। र अन्य कोषहरू पनि संस्था विकास लगायत 51,78,162 छ। र अलिकति एक दुईटा लोन चाहिँ हाम्रो अलिकति खराब निस्किएको भएर अहिले लोन हजुर हजुर त्यसमा अलिकति सेयर लाभांश कोष बाँड्न बाँकी छ सर।
अन्यको 51 लाख हो, 51 लाख।
अरू त्यही हो।
हजुर
अनि ऋण चाहिँ अलिकति थोरै खराब निस्केको भएर अहिले ऋण जोखिम व्यवस्था चाहिँ हामीले 20,60,000को जोखिम व्यवस्थामा छुट्याएर बल्ल नाफा बाँड्दैछौँ।
गाडी आएको हिँड्न लाग्नु होला।
किन भन्दा दुई चारवटा खराब ऋण आउन सुरु हुन थाल्यो, त्यो चाहिँ अब छुपाउने कुरो पनि भएन।
त्यहाँ हाम्रो होटलमा लेक्सस नै आउनु ए होइन
स्थिर सम्पत्ति भएको हाम्रो यहाँ भएका कम्प्युटर सब यता यो फर्निचर सब गर्दा 6,50,852को छ।
हुन्न।
र अर्को कुरा नगद चाहिँ हामीसँग 3 करोड 90 लाख रुपियाँ जति नगद छ।
ल त्यहाँ आएपछि
किन भन्दा अलिकति लगानी गर्न अलि हिचकिचाएको अवस्था हो, अलिकति मार्केट हेर्न पर्ने।
त्यो भने त्यो लिक्विडिटी हो त्यो।
हजुर, लिक्विडिटी हो, त्यति छ।
कति 3 करोड
3,90,14,414,
3 करोड 90 भनेको 4 करोड
4 करोड जति छ लिक्विडिटी। त्यो चाहिँ हामी कडाइ बनेको अहिले यसपालि चाहिँ अलिकति क्राइसिस छ फाइनेन्सियल यहाँको हेर्दा। त्यसरी यो आर्थिक वर्षको कुरा यो भयो। र अर्को ग्राफमा हेर्दा प्रस्तावित र 20% भने अहिले 32% जति पुगेको छ सर।
कति भनेको लिक्विडिटी 20% भनेको
अनि हाम्रो लक्ष्य चाहिँ प्रस्तावित चाहिँ त्यो निलोमा छ, रातोमा चाहिँ लक्ष्य प्राप्ति गरेका छौँ र अघिल्लो वर्षको त्यो ओरेन्ज कलरमा छ। हामीले चाहिँ लक्ष्य राखेभन्दा सबै लक्ष्यभन्दा माथितिरै गएका छौँ ग्राफबाट हेर्दा, पुँजी, सेयर, बचत र ऋणलाई हेर्दा। र यो चाहिँ असोज र पुस मसान्तको रेसियो हो हाम्रो सङ्कलन फिर्ता बाँकी भनेर त्यो बचत सङ्कलन र फिर्ता बढी हुन्छ, त्यसलाई एनालाइसिस गर्नुपर्ने भएको भएर यो राखेका थियौँ। र अर्को कुरो 67, 76, 77को लक्ष्य हाम्रो साधारण सभा हुँदैछ कार्तिक 2 गते। त्यतिखेरको लागि हाम्रो सञ्चालकले र हाम्रो बोर्डले के बनाएको छ भन्दा सदस्य 2500 पुर्याउने, चुक्ता सेयर पुँजी 2 करोड पुर्याउने, सम्पत्ति 14 करोडको बनाउने, 11 करोड बचत गर्ने र 11 करोड ऋण लाउने भन्ने हामीले लक्ष्य अब 76, 77को लक्ष्य त्यस्तो छ। र अहिले चाहिँ 76, 77मा हामीले धेरै नीति र उसका कामहरू गर्नुपर्ने भएकोले 9,50,000 चाहिँ अन्दाजी साधारण सभामा लाँदैछौँ यो अनुमानित बजेट भनेर। नीति तथा नियमावली 35वटा जति नीति बनाउने विचार गरेका छौँ। अब चाहिँ नीति पल्टाएर मात्र काम गर्ने, व्यवहारिकमा चल्दा गाह्रो हुन्छ, संस्था ठुलो भयो भन्ने भएर 1,50,000 भ्रमण विज्ञ परामर्श भनेर छुट्याएको छौँ।
1,50,000।
अवलोकन, अध्ययन अवलोकन भ्रमण भनेर 2 लाख छुट्याउने साधारण सभामा लाने भनेका छौँ। तालिम नेतृत्व विकास र सहकारी सम्बन्धी सबै भनेर 1 लाख गर्ने, सामाजिक सहकारी दिवस र संस्था विकासमा के गर्ने 1,50,000 छुट्याउने के गर्ने भनेर साधारण सभामा लाँदैछौँ। साधारण सभा 1,50,000मा छुट गर्ने कस्तो गर्ने भन्ने खालले लाँदैछौँ। महिला लक्षित कार्यक्रम गर्न सकिएन, त्यो भएर अलिकति पुरा भएको छैन भनेर 1 लाख छुट्यायौँ र अन्य कुनै केही पऱ्यो भने 1 लाख भनेर यो चाहिँ 9,50,000को बजेट चाहिँ हामीले कार्यक्रम बनाएर साधारण सभामा लाँदैछौँ यो। र अर्को कुरो हामीले यिनी कुराहरूलाई चाहिँ ध्यानमा राखेर हाम्रा नीति नियमावली बन्दैछन्, यो पछाडि पनि छ त्यो भएको भएर। र हाम्रो सङ्गठनात्मक संरचना कस्तो छ भन्दा साधारण सभाले सब निर्धारण गर्छ, सञ्चालक समितिले नीति नियम बनाउँछ र एउटा अडिटर बाहिरबाट गर्ने र आन्तरिक लेखा सुपरिवेक्षण समिति छ, उपसमिति र व्यवस्थापन गरेर हाम्रो सङ्गठनात्मक संरचना यस्तो खालको छ। र यो साधारण सभाले अनुमोदन र स्वीकृति गर्छ, सञ्चालक समितिले नीति निर्माण गर्छ, लेखा समितिले अनुगमन र मूल्याङ्कन गर्छ, कर्मचारीले कार्यान्वयन गर्ने भनेर हामीले आफ्नो खालको ढाँचा सञ्चालन प्रक्रिया बनाएका छौँ। र यसमा अबको साथी यसरी जाने कि भनेर विनियममा पनि हाम्रो उपाध्यक्ष सिस्टम थिएन, अब गएर अलिकति जिम्मेवारी र उपसमिति गराएर सञ्चालकहरूलाई पर्टिकुलर जिम्मेवारी दिने कि भन्ने खालले कुरा अगाडि बढाइरहेका छौँ। र अर्को यो हाम्रो उपसमितिहरू एउटा संयोजक दुईटा सदस्य हुनुहुन्छ सबैमा। र एउटा विस्तारित बैठक भनेर हामीले स्रोतबारीमा गएर गऱ्यौँ एक दिन बसेरै। र त्यो विस्तारित बैठकमा चाहिँ सञ्चालक समिति, लेखा समिति, उच्च व्यवस्थापन समिति र अनुगमन समिति बसेर यसले चाहिँ सेयर लिएर सदस्य बन्नुभएको थियो, 10-20 हजार जम्मा गर्नुभएको थियो, उहाँको एक्सिडेन्ट भयो, उहाँलाई 1 लाख राहत प्रदान गरेका थियौँ। र अहिले फेरि हामीले चाहिँ मृत्यु हुँदा यसरी जाने भन्ने खालको एउटा कार्यक्रम बनाइरहौँ। 10,000 3 वर्षभन्दा मुनि भनेर आफ्ना नियम राखेर मृत्यु हुँदा पनि सदस्य राहत छ साथीमा, त्यति जाउँ अहिले डिटेलमा। त्यसपछि प्राणघातक रोग लाग्यो भनेर त्यसको आफ्नो नियमावली छ, साथीबाट यस्तो यस्तो रोग लाग्यो भने यतिसम्म सदस्यलाई दिने भन्ने खालको कार्यक्रम छन्।
ल सर अझै 1-1.5 घन्टा लाग्छ।
र अर्को सदस्य पेन्सन योजनाको हाम्रो दीर्घकालीन योजना भनेर राखेका छौँ।
ए हुन्छ, 1-1.5 घन्टा लाग्छ
अब हामीले पनि अहिलेदेखि 2000 गरेर 65 पार गरेपछि महिना 22,000 पेन्सन किन नखाने भन्ने खालको कार्यक्रम लिँदैछौँ।
सर। यो कार्यक्रम सकिने बित्तिकै आउँछु म। यहाँ भोलिदिनँ, यहाँ कार्यक्रम होइन, यहाँ मैले नै गर्नुपर्ने भएर
यसमा अब डिटेल परामर्श पनि गरिरहेछौँ।
हुन्छ। म आउँछु, त्यो मान्छेहरूलाई रेडी गर्नु छ, म आउँछु।
त्यो भइसकेपछि एउटा सदस्य पेन्सन योजनाको काम गर्दैछौँ। र अबका हाम्रा वर्षहरू चाहिँ आर्थिक वर्ष 76-77 र 77-78 नीति र विधिको वर्ष भनेर नीति र विधि बनाउँछौँ। त्यहाँबाट 78-79 र 79-80मा प्रविधिको वर्ष भनेर अब हामीले एटिएमसम्म जाने खालको, त्यसपछि मोबाइल एप्सहरू बनाउने, त्यहाँबाट क्लाउडबाट सञ्चालन गर्ने ब्याङ्किङ जस्तो प्रविधि अनुसार क्लाउडमा स्पेस लिएर सञ्चालन गर्ने भनेर यो वर्षलाई नीतिको, अर्को वर्ष प्रविधिको वर्ष र 80 पछि संस्थाले रफ्तार लिने भनेर आफ्ना खालका कार्यक्रम बनाएका छौँ। र अब यिनी हाम्रा नियम हाम्रो संस्थामा भित्र छिरिसकेपछि सहकारीका नियमहरू पनि साथी सम्बन्धी पुरै त्यहीँ देख्न पाउनुहुन्छ। प्रत्येक महिनाको डिस्प्ले हुन्छ, यहाँ लिने ब्याज दरदेखि लिने कुराहरू पनि त्यहीँ छन् र सहकारी के हो भन्ने कुराहरू पनि त्यहीँ बोर्डबाट हामीले जति सकिन्छ डिस्प्लेमै अगाडि राखेका छौँ। यिनी कुराहरूलाई यहाँ मात्र राख्न खोजेको, यिनी त्यो बाहिरै छन् होइन। त्यसपछि गएर अलिकति साथी नै किन भन्ने कुराहरू, यिनी कुराहरू सबै डिस्प्लेमा राखेका छौँ। हाम्रो बोर्डहरू सबै यही अनुसार छ। र अब हाम्रा सामाजिक क्रियाकलाप के के भयो भनेर अध्यक्षज्यूले भनिसक्नुभयो। अलिकति तस्बिरहरू पनि राख्न खोज्यौँ। हाम्रो अनुगमन नियमन हुने चाहिँ धेरै मध्ये सबै संस्थालाई एकतिर हुँदा नि साथीलाई मात्र बढी हुने भएकोले हामी खारिने मौका पनि पाएछौँ, जताबाट प्रशिक्षण केन्द्रबाट, प्रदेशबाट होस्, त्यसपछि स्थानीय तहबाट जताकतिबाट डिभिजन हुँदा पनि आउने अनुगमन निरीक्षण हुने हुन्थ्यो। त्यो निरीक्षण पुस्तिका पनि त्यहाँ छ र त्यो पुस्तिका आज नगरपालिकाबाट फेरि नयाँ उसमा सुरु गरौँ भन्ने छ। त्यसपछि गएर यिनी कार्यक्रमहरू हुन्। हामी नगरपालिकामा पहिलो पटक हामीले नै सुरु गरेका थियौँ सन्धिखर्क नगरपालिका रिपोर्ट बुझाउन, फर्मेट सुरु गर्न भनेर बुझाएका थियौँ र हामीले पुरस्कार पाउँदा सदस्य रातका तालिमहरू पनि आयोजना गर्ने कार्यक्रमहरूका तस्बिरहरू हुन्। र हामी सदस्यको घर घरमा सदस्यसँग साथी भनेर के के गर्नुपर्छ, लगाएको ऋणहरू के गर्नुपर्छ। अब जस्तै अपाङ्गता भएकालाई एउटा पसल खोलेका थियौँ, त्यतिखेर सर हुनुहुन्थ्यो। त्यस्तै खालका 38 जना विपन्न वर्गलाई चाहिँ राहत युवा तथा स्वरोजगार कोषसँग मिलेर 4% सम्मको लगानीमा गरेका छौँ। र यिनीहरू चाहिँ हामीले लगानी गरेका सदस्यहरूका घर हुन्। सिडी साहब पनि जानुभएको थियो एकपटक हेर्नु कस्तो गर्नुभएको रहेछ भनेर पहिला। त्यसपछि यिनी हाम्रो फर्महरूमा लोन समिति गएर के गर्छ यता उ गर्ने खालका राखेका छौँ। र अघि अध्यक्षज्यूले भन्नु सहकारी प्रबन्धन संस्थान देहरादुनमा पनि रेसिडेन्टल एक दिनको तालिम लिएका थियौँ हामीले उहीँ होस्टेलमै बसेर। त्यसपछि भ्रमणहरूमा पनि हामी जान्छौँ र कार्यक्रमहरूमा पनि भाग लिन्छौँ। जिल्ला बचत तथा ऋण सहकारी सङ्घ पनि हामीले यहीँ साथीकै पहलमा गठन गरेका थियौँ। त्यसपछि हाम्रा यी तालिमहरू भएका कार्यक्रमहरूको पुरस्कृत हुँदा यिनी सबै कुराहरूका तस्बिरहरू हुन्। वृक्षारोपणदेखि लिएर हेल्थ क्याम्प पोहोर सालको अलि भव्य रूपमा मनाएको थियौँ, पोहोर सालका तस्बिरहरू भए। माथि सुस्थ मनस्थिति स्कुलहरूमा गरेका थियौँ। सरसफाइका कुराहरू भए, तिज, त्यहाँ त साधारण सभाको लाइन त्यो सभागृहमा भएको थियो र हामीलाई शुभकामना दिनुभएको थियो। तत्कालीन हामीले पुरस्कृत हुँदा अर्घाखाँची र कपिलवस्तुको उत्कृष्टै सहकारी संस्था भएका थियौँ, त्यो भएको भएर। र हामी कपिलवस्तुमा पनि सहकारी दिवस गएर मनाउने गर्थ्यौँ अर्घाखाँचीबाट साथी गएर।
एकताल चाहियो भने एकताल भन न।
त्यसपछि यिनी हाम्रा सदस्यहरू पुरस्कृत हुनुभएको असल ऋणी, असल बचतकर्ता, संरक्षित पुँजी कोषको रकम चाहिँ असल ऋणीहरूलाई, राम्रो ब्याज बुझाउनेहरूलाई दिने गरिरहेका छौँ। यिनी लाइभ ब्लड डोनेसन भयो,
हाम्रो घर आउनु
सबै रहेछ नि त।
हेल्थ क्याम्पहरू भएका पिक्चरहरू राख्यौँ होइन।
परिवार छ।
त्यसपछि अलिकति अब सन्धिखर्क नगरपालिकामा हाम्रो अनुरोध भनेर दुई चारवटा कुरा चाहिँ हामीले अनुरोध गर्न खोज्यौँ।
यहाँ
साना उद्यमी जनतालाई अथवा सहकारीका सदस्यलाई ब्याजमा अनुदान दिउँ भन्न खोजेको।
त्यो अस्ति बुकाएर दिएको हामीले
अलिकति सानसानो व्यवसाय गर्छौँ भन्ने खालकालाई सन्धिखर्क नगरपालिकाले अलिकति ब्याजमा अनुदान दिने भने नगरपालिकाको रिस्क भएन, रिस्कको पाटो साथीले लिन्छ सिफारिस गर्दा।
त्यो बोकाएर औषधि थाहा नयाँ फर्स्टमा उसमा मेजर के अरे सरिसर कलेजको
तर साना व्यवसायीलाई ब्याजमा मात्र अनुदान दिनुभयो, जस्तै हामीले 16% ल्यायौँ भने 6% तपाईँहरूले तिर्दिने, 10% उसले तिर्ने खालका भयो भने चाहिँ अलिकति उद्यमशीलता वृद्धि गर्न सकिन्थ्यो।
त्यहाँ त्यो एक्सी त्यहाँ एक्सी त्यहाँ
8-10 लाख रुपियाँ त्यसमा छुट्याउनु भयो भने 2-3 लाखै छुट्यायो भने धेरै हुन्छ।
त्यो
यो चाहिँ साथीले चाहिँ सहकार्य गर्न सक्छ, प्रपोजल पेश गरेर पनि आउन सक्छौँ त्यो भयो भने।
पाण्डाको त्यो एकछिनमा एकजना सरलाई आउनु त्यो
त्यहाँबाट एउटा स्वावलम्बी कर्जा योजना ल्याउँ भन्न खोजेको कस्तो भन्दा साना उद्योग व्यवसाय गर्ने र त्यहाँ नगरपालिकाबाट उद्यमशील तालिम गर्नेहरूले त्यही अनुसारको व्यवसाय गर्न चाहनुभयो भने नगरपालिकाले चाहिँ त्यो चाहिँ लोनको रूपमा साथीलाई दिने, साथीले चाहिँ सदस्यहरूलाई दिन्छ।
सर त्यहीँ आउँछ।
त्यो सेक्युरिटी भयो भने त्यसलाई रोटेसनमा फेरि अरूले पनि प्रयोग गर्न पाए राम्रो ठाउँमा जान्थ्यो कर्जा भन्न खोज्यो। अब विनियम संशोधन त अब यता शीघ्र गरौँ भनेर सरलाई एक घन्टा अगाडि जो आएर भनियो र त्यहाँ राखिसकेका थियौँ। विनियम अब संशोधनलाई अब पक्कै अब हामीलाई अब छिटै नै प्रोसेसमा 2-3 दिनमै लैदिनु भयो भने झनै राम्रो हुन्थ्यो। यसरी पौष 12 गते हामीले लेटर दिएका थियौँ र हामीले दफा सफा यसरी राखेर यो कुरामा संशोधन यो अनुसार गर्नुहुन्छ भनेर राखेका थियौँ। यो चाहिँ सरले हेरिसक्नुभयो र खास यो फोकस गर्न खोजेको सरले देखाउनलाई हो। त्यसपछि यो अनुसार संशोधन गऱ्यौँ भने अलिकति अगाडि बढ्न सकिन्थ्यो कि भन्ने छ। र सहकार्यमा तालिम आयोजना गरौँ भन्न खोजेको। अब कस्तो भन्दा हाम्रो बानी कस्तो भयो भन्दा तालिम छ 500 1000 भत्ता छ भने जो पनि आइदिने, आवश्यक नपर्ने नि आउने भयो। तर अलिकति खर्च गर्ने बानी लाग्यो भने आवश्यक पर्ने मान्छे आउँछ। हाम्रो शिक्षा कोष हुन्छन् सब सहकारीको कि नगरपालिकाको, अझ अहिले त संस्था प्रवर्धन कोष छ भनेपछि 60% नगरपालिकाले गरेर 40% तिमीहरूले गर भनेर संस्थालाई दिएपछि त आउने जाने भाडा संस्थाले दिने व्यवस्था गर्ने यता गर्ने भनिसकेपछि त चाहिने मान्छे मात्र आउँछ लक्षित वर्ग। भनेपछि सहकारीमा नगरपालिका पुरा पैसा खर्च गरिदिउँ भनेको छैनौँ, मिलेर सहकारी संस्थाहरू र नगरपालिका गरौँ। यसको उदाहरणको लागि अब सुरुमै साथी नै गरौँ न, कुनै एउटा मिलेर 40% साथीको 60% नगरपालिकाको भनेर नि गर्न सकियो। अन्य संस्थालाई दिँदा हामीले पहिला डिभिजन सभाले यस्ता काम गरेका थियौँ भनेर सहकारी तालिम आयोजना गरौँ भन्यो। एउटा रेमिट्यान्सको सदुपयोग सबै मिलेर गरौँ भनेर हामीले रेमिटेन्सको बारेमा रिसर्च पनि गऱ्यौँ, नेसनल लेभलका मिडियामा पनि आए, पत्रकार साथीहरू पनि गर्नुभयो। तर के भयो भन्दा बाहिर रेमिटेन्स पठाउने विलासितामा गयो। हामीले चाहिँ कस्तो खालको योजना लिन चाहन्छौँ भन्दा यहाँबाट विदेश जाने साथीहरूले विदेशबाट 3-3 महिनाको एकपटक भए नि कम्तीमा 10,000 3 महिना जम्मा गर्नुभयो भने राम्रो ब्याज दिने बचतमा पनि उहाँ रिटर्न आउँदा 3-4 वर्ष आउनुहुन्छ, 2 लाख भयो भने 2 लाख संस्थाले हालिदिन्छ, 4 लाख भयो नगरपालिकाले 2 लाख हालेर 6 लाखको उहाँ आएर बेरोजगार बस्नु पर्दैन, सिधै रोजगार गर्न सक्नुभयो। त्यहाँबाट फेरि उहाँहरूको इन्सुरेन्सका कुराहरू हुन्छन्, त्यहाँबाट उहाँहरू चाहिँ रिटायर लाइफमा पाउने पेन्सनका कुरा हुन्छन्, त्यसलाई चाहिँ नगरपालिकाले सहकारी प्रयोग गर्न सक्यो भने समृद्ध नगरपालिका र नगरपालिकाको आफ्नै जिडिपी हुन सक्छ भन्ने हामीले मान्यता राख्छौँ। यसको लागि हामीले प्रपोजल पनि दिन सक्छौँ र यो नेपालमै एउटा मोडलको रूपमा जान सक्छ सन्धिखर्क नगरपालिकाको तर्फबाट। यसको सुरुवात धेरैजनामा नगरेर नि 10-12 जना सदस्यमा साथीबाट ट्रायल गर्न सकिन्छ। हामी चाहिँ एकदम उत्सुक पनि छौँ। कतार, दुबई आर्थिक विपन्न भएकालाई गऱ्यौँ भने रेमिट्यान्सको सदुपयोग अर्घाखाँचीबाट यसरी गर्छ भन्ने जान्छ।
आवश्यकता भएका हुन्छन्।
धेरै नगरपालिकाको खर्च पनि भएन, झन्झट पनि भएन, यतै संस्थाले जो लिने भयो सामाजिक उत्तरदायित्व अन्तर्गत भनेर हामीले त्यो राखेका छौँ। र अर्को फेरि यो सन्धिखर्क नगरपालिकालाई साथीको तर्फबाट भन्दा पनि यो अब म जिल्ला बचत सङ्घको अध्यक्ष पनि हो र हामीले जिल्ला सहकारी अभियानमा धेरै काम गरेका छौँ। गर्दा प्रत्येक गाउँमा त्यो गर्दा चाहिँ देखेको कुरो तत्काल गर्नुपर्ने के छ भन्दा सहकारी सम्बन्धी सम्पूर्ण सूचना अभिलेख भएको शाखा छ, तर अब त्यहाँ चाहिँ अब चाहिन पर्ने डकुमेन्ट्री कुराहरू पनि किताबहरूदेखि लिएर एउटा छुट्टै के छुट्टै खालको अफिसै छुट्टै होस्, जाँदा 2-4 जना बस्न मिलोस् सहकारी भन्ने गऱ्यौँ भने चाहिँ राम्रो हुन्थ्यो। सहकारी डेस्क भन्छ कोही नगरपालिकामा, तिर्लोत्तमाले त्यहाँ सुरु गरेको थियो बुटोलदेखि उता एउटा पनौती नगरपालिकाले गरेको रहेछ। हाम्रो चाहिँ के चाहिएन, एउटा सहकारीको अफिस होस्, सहकारी हेर्ने
सरकारी डेस्क गर्नुभयो।
अधिकृतको हुनुहुन्छ उहाँ बस्नुहुन्छ, त्यहाँ अलिकति किताब सूचनाहरू हुन्, तिनी कुरा चाहिँ भयो भने राम्रो हुन्थ्यो भन्ने। र पालिका स्तरीय सञ्जाल गठन गऱ्यौँ भने हाम्रो 50-52वटा छन् सन्धिखर्कमा, त्यसमा सन्धिखर्कले जो हेर्ने 40-42 छन्, तिनीहरूलाई चाहिँ समेट्ने गरी 5-7 जनाको सञ्जाल के सहकारी कर्मी कर्मचारी जनप्रतिनिधि मिलाएको सञ्जाल गठन गऱ्यौँ भने कसरी सहकारी सम्बन्धी काम गर्ने के गर्ने भनेर गर्न सकिन्थ्यो कि भन्ने लागेको। र पालिकाको आवश्यकता अनुसार ऐन नियमावली निर्माण त भएछ, तर अब निर्माण ड्राफ्टको आधारमा भएछ। यहाँको आवश्यकता के हो, सङ्घीय र प्रदेशका नियमलाई ननाग्ने गरी यहाँको आवश्यकता अनुसार आफ्नै खालको संशोधन गर्न सकिन्छ। त्यो सञ्जाल भयो भने त्यो काम गर्न सकिन्छ कि भन्ने लाग्यो। र एउटा कर्जा सूचना केन्द्र एकैपटक अब डुप्लिकेट डबल टेबल सदस्य पनि निर्मूल गर्न धेरै गाह्रो कुरो छ, मर्ज पनि धेरै गाह्रो कुरो देखिन्छ। तर के भन्दा ऋण खाएकाले यसले खाछ भनेर प्रत्येक संस्थाले महिनाको रिपोर्टिङमा नामसहित त्यहाँ दिने गरियो भने डबल लोन पर्दैन, संस्था डुब्दैन भनेर एउटा सूचना केन्द्र गर्न सकिन्छ। र यो कोको मिक्स प्रणाली धेरै ठाउँ लागू भयो, विभागले पनि ताकेता गरिरहेछ हाम्रा इन्फर्मेसन राख्न, यसको तालिम दिएर त्यो चाहिँ छिटै सञ्चालन गर्न सकियो भने अब विभागबाट नि हेरिन्छ, प्रदेशबाट नि हुन्छ। यहाँबाट हेर्दा चाहिँ सहकारी संस्थामा डुप्लिकेट कुराहरू धेरै कुरा हुन पाउन्न थियो कि भन्ने कुरा हो। र सहकारी दिवस चाहिँ 24 गते अब यहाँ हामीले संस्थाले त मनाएको छौँ, तर यसपालि नगरपालिकाकै आयोजना मनाइयोस् भन्ने पनि चाहे। र पुरस्कार र सम्मान भन्ने कुरो अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो भयो भने कस्तो हुन्छ भन्दा हामीलाई राम्रो गर्नेलाई हौसला प्रेरणा प्रदान हुन्छ, नराम्रो गर्नेलाई अलिकति सावधानी हुने मौका छ। अर्घाखाँचीमा सायद यस्तो भएका त छैनन्, तर प्रक्रिया नजानेर नराम्रा भएका कुराहरू चाहिँ धेरै छन्, त्यो जोगिन पर्ने छ। कोही चाहिँ झोलामा छन्, कसैको चाहिँ 4-5 लाख रुपियाँ आफ्नो गोजीमा हुन्छ, प्रयोग बेला गएर फिर्ता नहोला, त्यो समस्या चाहिँ छ। त्यो भएर त्यसको लागि आफ्नो खालको गरौँ र तालिम तथा भ्रमण चाहिँ सहभागितात्मक खालको गरौँ, संस्थाले पनि उठाउने आफूले पनि उठाउने भनेर हामीले चाहिँ नगरपालिकालाई यिनी कुरा चाहिँ ध्यान दिनुपर्छ कि भनेर ध्यान आकर्षण गरे। र छवटै पालिकामा जाने योजना बनाएका छौँ हामीले यो। र हामीले 2-3 पटक त गोष्ठी ठुलै गरिसक्यौँ होइन, छवटै पालिका प्रमुख उपप्रमुखहरूलाई राखेर अब कार्यान्वयन कसरी गरिन्छ, भूमिका स्थानमा त दाइ रेशम दाइ यहीँ हुनुहुन्छ होइन, अब सन्धि खर्कलाई अब यसरी जाउँ भन्न खोजेको कुरो। र अब सहकारी सम्बन्धी ऐन नियमावली चाहिँ यिनी कुराहरूमा चाहिँ अहिले यो सम्पत्ति शुद्धिकरण निवारण कुरा लागू भइसक्यो। सहकारीमा पनि धेरै दुई नम्बरी पैसा, भ्रष्टाचारका पैसा सहकारी फन्ड गर्न सकेको थियो। 10 लाखभन्दा बढी कारोबार गर्ने संस्थाले राष्ट्र ब्याङ्कमा उसै दिन अथवा एक हप्ताभित्र पठाउनु पर्ने हुन्छ। यिनी कुराको बारे कति संस्था अनभिज्ञ पनि भएका छन्, हामीले हाम्रो सदस्य बनेकालाई त दिइरहौँ। यिनी कुरालाई हामीले पहिला चाहिँ प्राथमिकता दिन पर्यो तालिममा। एउटा तालिम चाहिँ यिनी 4-5वटा कुरा चाहिँ नेपालको यो श्रम नियमावली पनि चाहिने अवस्था छ। किन भन्दा अब काम गर्ने कर्मचारीहरूका कुराहरू पनि स्ट्रिक्ट रूपमा राज्यले लागेको छ। संविधान श्रम ऐनदेखि लिएर यति कुरा चाहिँ सहकारीले नभई नहुने खालका कुराहरू रहेछन् र हामीले यसलाई चाहिँ यसरी कम्पाइल गरेर राखेका छौँ र हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ यो गर्न संस्था पनि तयार छ यसको लागि। त्यो र अब यति भन्दै सर्टकटमा टाइम पनि थिएन, तर अलिकति कुरा राख्ने मौका पायौँ। डिटेलमा अब संस्थातर्फबाट सरकारले के गर्न सकिन्छ र अब यसको सुरुवात।